रुपियाँ जोडी।
100 रुपियाँ जोडी।
त्यो बारुलाको खागोमा ढुङ्गा हान्ने काम कसैले नगरियोस्। बारुलाको खागोमा ढुङ्गा हानेपछि बारुला कति खनिन्छ तब मात्रै थाहा हुन्छ। तेरो बाउ मेरो बाउ विदेशमा सँगै गए सँगै आए, माछा मारी ल्याए, तिमीले टाउको मलाई पुच्छर बराबरी फ्राई गरी खाए। या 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 या।
40 रुपियाँमा आइहाल्छ।
40मा आउँछ है।
40मा आइहाल्छ।
नेपालमा एकदम दुर्लभ पाइने फ्रुट रामबुतान। अनि यो रायो साग,
रायो साग पहाडको 60 रुपियाँ।
यो चाहिँ कहाँ त्यो धनकुटातिरको हो कि क्या हो?
धनकुटा होइन, हाम्रो यता माथि सागमाथितिरको।
ए,
काउली 120 रुपियाँ किलो।
यो कहाँको हो, धनकुटाको कि यहाँ रमितेको?
यता मुरेबासको।
यो 2 किलो मुला छ हेर्नु,
भाइ।
2 किलो मुला, 2 किलोको मुला छ।
साथै देख्न सक्नुहुन्छ 2 किलोको मुला छ यहाँनिर।
हेर्नु।
यो कसरी किलो भयो?
हो, यो सिन्की हो, सिन्की हो कि अमिलो मिठो अहिले नयाँ मुलाको सिन्की।
10 रुपियाँको एक माला होइन? यो मुलाको छ कि नि यो पनि? धेरै जनाको। अनि यो डल्ले खुर्सानी कि डल्ले कि रागे हो यो?
यो डल्ले, यो रागे।
यो चाहिँ रागे, त्यो चाहिँ डल्ले हो नि। यो कसरी त्यो कसरी?
भाउ एउटै हो, 100 रुपियाँ।
थियो, अहिले फेरि हप्तामा 120 तिर्नुपर्छ।
अहिले बढी भयो। यो सेलरोटीको पिठो कसरी गोटा यो? 20 रुपियाँ गोटा। रोटीमा सब्जी अचार छ कि रोटी मात्रै? रोटी मात्रै। हजुर कसरी किलो छ अहिले बङ्गुर यो यहाँ?
480।
480 रुपियाँ नि। एक दिनमा कति जति बङ्गुर खपत हुन्छ होला यो बजारको दिन, शनिबारको दिन
550 600 केजी मासु खपत बङ्गुरको हुन्छ।
मासु खपत हुन्छ? हुन्छ है।
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
साथीहरू अहिले म लेटाङ्ग हाट बजारमा छु, तपाईँलाई देखाउने छु लेटाङको हाट बजार। हरेक हप्ताको शनिबार लाग्ने यो हाट बजार लेटाङ बजारको कस्तो रहनेछ, यहाँको सब्जीको भाउ कस्तो हुन्छ, बजार कस्तो लाग्छ, तपाईँहरूलाई विस्तृतमा देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक सेयर सब्सक्राइब अवश्य गर्नुहोला। Let's see साथीहरू, लेटाङ बजार। अब बजारको भाउ कस्तो छ, बजार कस्तो छ, तपाईँलाई म विस्तृतमा देखाउने छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब हामी बजार प्रवेश गर्दैछौँ। बजारको एरिया निकै नै ठुलो छ, देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा चाहिँ कपडाका पसलहरू छन्। अहिले ठ्याक्कै दिनको 11 बज्यो। 11 बजे नै, बिहानको 11 बजे नै यति सेटअप गरेर राख्नु भएको छ बजार। र यतापट्टिको साइडमा कपडाहरू छन् भने यतापट्टि आकर्षक फुलहरू। मैले फुल त हावाले उडाएछ त नि।
100 रुपियाँ जोडी।
100 रुपियाँ जोडी। तपाईँ कहाँबाट आउनुभएको?
जोगमुनिबाट।
जोगमुनिबाट व्यापार गर्न? साथीहरू यतापट्टि यहाँ
यो बाँडेर धोतीको टाइट गरिदिनु। के अरे भन्नु? नमस्ते हजुर,
के के लिएर बस्नु भएको छ आज?
मसँग यिनी आउ सबै सामान छ। पाखरी बासे छ, त्यहाँबाट सोलुको छ, चिसापानीको राखेको साग छ, यहाँ खोर्सानी छ, अकबरे छ, टिमुर छ, लसुन छ, प्याज छ, डालो छ, नाङ्लो छ, यहाँ मुढा छ, सबै इत्यादि छ, झोला छ।
यो हजुरको पसल
हजुर यो यिनीहरू हो मेरो।
यो भित्रको चाहिँ कसको पसल हो?
हजुर हजुर मेरो हो। म नगरपालिकाले बकाइदा रेन्ट तिरेर बसेको मान्छे हो।
ए ल, ए अनि त्यो डोकाको दाम भन्नु नि त।
डोका दाम 300 मात्रै हो।
300। अब सबै डोकाको दाम 300 हो कि कुनको चाहिँ हो?
सबै डोकाको दाम 300, 250मा किनेको 50 रुपियाँ मैले कमिसन खाएको।
नाङ्लो।
नाङ्लो चाहिँ अब 300को छ, 200को छ, अनि 400को छ, धेरै दामको छ नाङ्लो।
अनि भाग लाएर राख्नुभएको छ यो सानो सानो आइटमहरू।
यो 20 रुपियाँ भएको हो, 20 रुपियाँ। यो कस्टमरको सुविधाको लागि यो 20 रुपियाँ भएको।
बिसको चाडा प्याज आयो
मजाले आयो।
5 रुपियाँ गोटा। ल जा।
अहिले अदुवा 150 रुपियाँ केजी भन्दैछ, त्यो पनि तै दिइरहेको छु मजाले।
अनि यो डन्ठे
डन्टे 80 रुपियाँ।
80 रुपियाँ। अनि यहाँ छोपेर राख्नुभएको छ लुकाएर, यो चाहिँ के?
होइन, यो म फोरसेल अथवा व्यापारी, या त्यो यो सबै कुरो नै बेच्ने हो।
अनि यो चाहिँ के इस्कुसको मुन्टा
यो इस्कुसको मुन्टा त्यहाँ अलिकति चाहिँ ओइलाउँछ भनेर त्यो व्यवस्था गरेको।
ओइलाउँछ भनेर, अनि सबै यो बिउको हिसाबले राख्नुभएको कि
यिनीहरू चाहिँ बिउ बिजनहरू हो। पाखरी बाछे छ, कोही चौसुर छ, कोही चाहिँ चाली दिने मुला छ, कोही चाहिँ
यो चाहिँ दाना खाने, यो चाहिँ
यो चाहिँ तपाईँको चाहिँ राजमा हो। अब त्यो रोप्ने बेला भयो।
ए बिउको लागि हो कि खानाको लागि हो?
बिउको लागि पनि हो, खानुको लागि पनि हो। दाम एउटै हो, 220 220।
किलोको?
राजमा
किलोको 220।
220 पुरा मार्केटमा।
ए अनि तपाईँ बजार बाहेक तपाईँलाई भेट्नु पऱ्यो भने यहाँ आउनु पऱ्यो।
होइन, म हुँदिनँ, पत्रीमा हुन्छु। पत्रीमा आउनु न, ठुलो तपाईँको ट्रेडर्स खोलेर चाहिँ किराना पसल, तपाईँको नाङ्लो डालो भकारी सबै छ, डोको सबै छ।
हजुर। ए भनेपछि हजुरको घर पथरी, व्यापार पनि पथरी, यो सटर चाहिँ हप्तामा एक दिन खुलिन्छ।
पत्री, पत्री। एक दिनको लागि म आउँछु।
हजुर
मेरो पान नम्बर छ यहाँ खोलेर बकाइदा होइन, उहाँ पत्रीमा रासो तिर्छु।
हजुर, बुझेँ मैले। भनेपछि तपाईँले सबै आइटम यो पनि हजुरकै?
यो अर्कै साथीको हो, एकजना साथीलाई
ए भनेपछि आज यहाँ बिक्री जति भयो भयो, नभएको तपाईँले यहाँभित्र राखेर चाहिँ जानुहुन्छ,
यो बोकेर जान्छ, अरू बाँकी चाहिँ भित्र
राखेर नि एकैचोटि अर्को हप्ता मात्रै।
राखेर अर्को हप्ता मात्रै। त्यो नसड्ने नकुइने खालको म राख्छु दोकान।
ए अँ ए
मेरो एउटा ऱ्याप गीत छ क्या,
भन्नु, गाउनु त लु, गाउनु
तेरो बाउ मेरो बाउ विदेशमा सँगै गए सँगै आए, माछा मारी ल्याए, तिमीले टाउको मलाई पुच्छर बराबरी फ्राई गरी खाए। या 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 या। अब अर्को डाइलेक्ट छ,
भन्नु न।
त्यो बारुलाको खागोमा ढुङ्गा हान्ने काम कसैले नगरियोस्। बारुलाको खागोमा ढुङ्गा हानेपछि बारुला कति खनिन्छ तब मात्रै थाहा हुन्छ। यो नेटबाट मैले निकालेको डाइलेक्ट, यो आफ्नै हो, कसैको चोरी चारी कुरो होइन।
ए तपाईँको आफ्नै सिर्जना।
अनि तपाईँले म भनिदिउँ कि नभनिदिउँ,
भन्नु न, भन्नु।
एमाले र माओवादीको सरकार संयुक्त गठन थियो त्यति बेला ताप्लेजुङको समूहसम्म भिडन्त यिनीहरूले गराए। त्यति बेला चाहिँ अब हेडलाइटबाट चाहिँ बोलिएको, त्यो बारुलाको खागोमा ढुङ्गा हान्ने काम नगरियोस्, ढुङ्गा हानेपछि बारुला कति खनिन्छ तब मात्रै थाहा हुन्छ। यो मानव अधिकारमा पनि जान्छ है।
जान्छ।
तपाईँले कसैले छिस्लीकै छोयो भने यी तमाम हामी पत्रकारले किन गरियो विरोध गर्छौँ।
अँ अँ
बारुला खाएको यिनीहरू नै हो, तर बोलिँदो रहेछ हेडलाइटबाट।
यिनीहरू
मलाई मजा लागेको छ, मैले यो ड्याङ्की ड्याङ मैले चाहिँ यता ऱ्याप निकालिदिएको।
दिएको छु।
जिल्ला तपाईँको चाहिँ भोजपुर जिल्ला, भोजपुरको डबली मेलामा चाहिँ त्यो जमानामा सुन चाँदी खरिद गरेर बेच्ने
तपाईँ
युवा सर्कलमा 21-22 वर्षको उमेरमा
तपाईँ युवा व्यवसायी हुनुहुन्थ्यो त्यो बेला नै।
त्यो बेला। अनि जिन्दगीको उकाली ओह्राली भनेको कहिले ठक्कर, कहिले जाने सक्सेस, कहिले जाने के, अब राजनीति पनि गरियो। मनोकामना सामुदायिक वन भनेको स्टार्टमा मैले वृक्षारोपण गरेको, स्टार्टमा अफिस बसालिदिएको मैले, त्योभन्दा प्रस्तावित मात्रै थियो, छोडिदिएको अहिले।
हजुर।
अनि अब अहिले व्यापारतिरै लाग्यो।
अहिले अब साथीहरू यतापट्टि चाहिँ टन्नै तपाईँको कपडा पसलहरू छ, त्यस्तै यतापट्टि पनि कपडा पसल छ। देख्न सक्नुहुन्छ है, लेटाङ नगरपालिका वार्ड नम्बर 3 भन्नुभयो सायद, यहाँ कपडा व्यापारहरू छ भने अगाडिपट्टि गएर हजुर। अनि सब्जी लाइन चाहिँ अगाडिपट्टि छ। जो लेटाङ बजारको चाहिँ मलाई के मन पर्यो भने एकदम व्यवस्थित तरिकाले सबै चाहिँ अब टहरा बनाएर राखिएको देखियो। यतापट्टि गमलाहरू, भाँडाकुँडाका आइटमहरू मैले यहाँ सोध्न चाहेँ। बजार चाहिँ एकदम व्यवस्थित लाग्यो मलाई। हजुर यहीँको स्थानीय व्यापारी कि?
होइन, हामी बाहिरबाट आउने हो, म चाहिँ पत्रीबाट आउँछु।
हजुर पत्रीबाट आउनुहुन्छ? हजुर हजुर
पत्रीबाट आउँछु। यो अहिले पूर्वाञ्चलभरिमा चाहिँ एकदम व्यवस्थित, एकदम राम्रो रमाइलो नै जस्तो लाग्छ मलाई यो बजार चाहिँ।
हजुर हजुर।
अहिले यतिको व्यवस्थित अरू कुनै पनि यो साप्ताहिक बजारमा यतिको बजार कुनै पनि छैन होला।
त्यही त, साप्ताहिक बजारमा सबैतिर टहरा बनाएर एउटा एरिया छुट्याएर होइन?
अब नगरकै जग्गा नभएको कारणले ठाउँ अन्तर्गत सरेको सरेको छ त्यहाँ चाहिँ।
हजुर।
अब यहाँ चाहिँ अब नगरपालिकाले एउटा चाहिँ वनकै जग्गाहरू नै राम्रो राम्रो रोपेर व्यवस्थित गरेको छ।
व्यवस्था गराएको छ होइन?
अब यहाँ सर्ने कुरो हुँदैन।
जस बजार हरेक हप्ताको शनिबार हो नि यहाँ।
हरेक हप्ता शनिबार हुन्छ यहाँ।
हजुरले सबै यो हाउस होल्ड आइटम राख्नु भएको छ।
हजुर,
यसको प्राइस त अलग अलग छ। मलाई एकदम झट्ट हेर्दा आँखामा लागेको आइटम यो रह्यो। यसको दाम कति हो सर यो?
यो तपाईँलाई यसमा चाहिँ तपाईँको चम्चीहरू भयो,
हजुर, कटलेट आइटम राख्ने।
चम्चीहरू भयो, प्लस अब बच्चाहरूको अब पेन्सिलहरू डटपेनहरू राख्नलाई सजिलो राम्रो।
हजुर हजुर,
यो धेरै छैन, यो 50-40 रुपियाँमा आइहाल्छ, 40मा आइहाल्छ।
40मा आउँछ है। ए हजुर, पथरीबाट यहाँ व्यापार गर्नु भनेर आउनुभयो।
हजुर, म पत्रीबाट आउँछु। यहाँ
हजुर, बजार बजार हिँड्नुहुन्छ कि हजुरको पथरीमा?
पत्रीमा पनि मेरो छ, मेरो त्यहाँ थाई पसल छ, त्यहाँ पनि यस्तै हाट बजार लाग्ने भित्रै छ फेरि मेरो थाई पसल, घर पनि त्यहीँ भएर त्यहीँ खोल्छु।
हजुर हजुर, ए हजुर, पथरी म गएको थिएँ बजारमा।
त्यहाँ पनि छ, अनि प्लस म बजार बजार पनि घुम्छु।
हजुर, बजार बजार पनि हिँड्नुहुन्छ। ए हजुर, धन्यवाद हजुरलाई धेरै धेरै।
फर्स्ट आइदिनु भयो तपाईँले, यसो दिनु भयो।
हजुर सब्जी नि यो रामबुतान होइन, यो
हजुर,
नेपालमा एकदम दुर्लभ पाइने फ्रुट रामबुतान। लिची समूहको कसरी किलो यो?
150 रुपियाँ पाउ,
150 रुपियाँ भाउ। यो लिची समूहकै हो नि होइन? अनि यो स्याउ
200 रुपियाँ।
ठिकै छ, त्यस्तै हो। सबै कुराको साधनहरू सबै थोक भइसकेपछि
साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, निगुरो छ, मुला छ, इस्कुस, बैगन, करेला, बी, भिन्डी, सिमी, त्यस्तै फुलकोपी। निगुरो यो डन्ठे हो कि निगुरो नै हो?
निगुरो
निगुरो कसरी किन्नुभयो?
80 रुपियाँ।
80 रुपियाँ। अनि पनि टमाटर चाहिँ कसरी किलो?
80 रुपियाँ।
अनि फुलकोपी 40 रुपियाँ पा।
हजुर।
बन्द। प्याज कसरी किलो?
70 रुपियाँ केजी।
70 रुपियाँ। अनि यो आलु
आलु पहाडको 2 किलोलाई 150।
के नयाँ आलु हो यो?
नयाँ आलु पहाडको हजुर।
ए पहाडको नयाँ आलु। अनि यो चाहिँ यहाँको लोकल, यो चाहिँ 100 किलो।
यो यतैतिरको 100को 2 केजी। यो चाहिँ
यो चाहिँ 150को 2 केजी।
150को 2 केजी।
यो चाहिँ 100को,
यो 50 रुपियाँ केजी पर्यो। यिनीहरू चाहिँ 2 किलो हजुर।
यो चाहिँ 100को 2 किलो। अनि अदुवा
अदुवा 150 छ केजीको, पावको 30,
150 केजीको, पावाको 30। अनि पावाको 30 हुँदा त 120 भयो,
160। ए 100 होइन, 40 रुपियाँ पावा चाहिँ हो,
पावाको 40। ए हजुर हजुर, ए त्यही त नि, पावाको 30 भन्नु अनि पावाको 40।
पावाको 40 चाहिँ।
अनि यो रायो साग
रायो साग पहाडको 60 रुपियाँ मुठा छ।
यो चाहिँ कहाँ, त्यो धनकुटातिरको हो क्या हो?
झन् कुरा होइन, हाम्रो यता माथि सागमाथितिरको
ए हजुर, टमाटर पनि एकदम फ्रेस राम्रो टमाटर छ। यो चाहिँ कसरी किलो पऱ्यो?
किलोको 70, 100को 1.5 केजी आयो हजुर।
किलोको 70, 100को 1.5 किलो। अनि यो सिमी
सिमी आधी केजी 50 हजुर।
अलिकति 50। काँक्रा राख्नुपर्छ राम्रो राम्रो।
गोटा हिसाब छ, 70, 60, 80।
ए यो चाहिँ जस्तो यो सानो मैले उठाएँ, यो कतिको यो?
त्यसलाई 50 पर्यो हजुर।
50। अनि यो ठुलो 80 पऱ्यो होइन?
ठुलो हजुर 80।
ए छानी छानी।
सानो सानो
ए यो किलो हिसाबमा होइन, गोटा हिसाबमा?
गोटाको हिसाब
अनि यहाँ निगुरो राख्नुपर्छ डन्ठे।
हजुर।
यो चाहिँ
80 रुपियाँ मुठा छ,
80 रुपियाँ मुठा। यो दुइटैको 80 रुपियाँ मुठा है, एक मुठाको 80।
एक मुठाको 80।
ल धन्यवाद। सोच स्याउ लिएर बस्नुपर्छ, कसरी किलो स्याउ? 300 रुपियाँ। अनि अनार कति रुपियाँ? 400। अनि यो नस्पाती होला होइन सेतो। अनि ठुलो ठुलो साइजको अङ्गुर छ एकदम, 150 रुपियाँ किलो, 550।
150 रुपियाँ पाव हो, केजी 550 हो।
हजुर यहाँको स्थानीय कि? यहाँको स्थानीय। 150 रुपियाँ गोटा गोटा। अनि यो आँप चाहिँ कुन यो?
यो मालदा आँप हो, 180 रुपियाँ किलो।
मालदा। मालदा अहिले पनि पाउँछ नि, कलकत्ता पाउँछ, मालदा पनि पाउँदो रहेछ है।
अहिले सकियो।
सक्यो? ए
अहिले त सोझो भएर बोल्दै हुनुहुन्छ।
किन पहिला बाङ्गो हुनुहुन्थ्यो र सिधै बस्नु भएको छ त अनि?
अहिले एकदम मजाले बोल्दै हुनुहुन्छ।
अनि यो स्याउ चाहिँ 200 रुपियाँ किलो। अनि व्यापार त भर्खर सुरु हुँदैछ, कस्तो हुन्छ यहाँको व्यापार?
ठिकै हो, 20-25 हजार बिक्छ।
20-25 हजार बिक्छ। तपाईँ हरेक बजार हिँड्नुहुन्छ कि यहाँको मात्रै हो? यहाँ मात्रै हो, अन्त बाहिरको बजार जानुहुन्न? भाइले के लिएर आउनुभएको छ भाइ?
म मेरै हो त्यो बाउ हो।
ए अनि बुवालाई जिस्काएको हो नि, सिधा हुनुहुन्छ भनेर? छोरा सिधा भएपछि बाउ सिधै भइहाल्नुहुन्छ नि। ए भनेपछि बुवा छोरा यहाँ बस्नु भएको छ है।
हजुर हजुर।
ए राम्रो कुरा हो यो पनि। अनि सब्जी लिएर बस्नु भएको छ, मुला कसरी किलो?
मुला 60।
60। अनि यो सिमी
सेतो झोला।
सिमी
अनि यो काउली चाहिँ कसरी काउली?
काउली 120 रुपियाँ किलो।
यो कहाँको हो, धनकुटाको कि ए रमितेको?
यता मुरेबासको।
मुरेबासी।
यसमा आउँछ त नि।
अनि सुन्नु न, यो खुर्सानी कुन डल्ले खुर्सानी नि हो?
अकबरे डल्ले।
अकबरे रागे भन्दो रहेछ एउटा, डल्ले भन्दो रहेछ।
हजुर, रागे भनेर अलिक लाम्चो खालको हुन्छ।
यो चाहिँ डल्ले हो नि?
अकबरे, प्योर अकबरे।
अकबरे कसरी किलो यो चाहिँ?
यो 400
400। अनि धनियाँ मुठा रहेछ, यो पाहाडको होला नि?
पहाडको हो, 20 रुपियाँ
कसरी मुठा यो धनियाँ? 20 रुपियाँ मुठा। अनि काँक्रा पनि राख्नु भएको छ, यो पनि पाहाडकै हो पक्कै।
पहाडको हो।
यो कता धनकुटातिरको हो कि
होइन, यो त ऊ सागमातिरको हो।
ए सागमा भने यो हाम्रो
सागमा भन्नाले अब त्यो लेटाङकै 1 नम्बर वार्ड पर्छ,
ए ए ए लेटाङको 1 नम्बर वार्ड।
1 नम्बर वार्ड पर्छ।
अघि मलाई भन्दै हुनुहुन्थ्यो कसैले केरा चाहिँ उहाँ टन्नै हुन्छ भन्नुहुन्थ्यो।
केरा पनि हुन्छ। त्यो साग सब्जी चाहिँ सागमा बहुत हुन्छ धेरै।
त्यही ए लेटाङको हाम्रो मोरङको लेटाङको 1 नम्बर वार्डमा चाहिँ यस्तो हुन्छ नि।
हजुर,
अनि यो कागती
कागती पनि पहाडै नै हो।
कसरी गोटा यो चाहिँ?
यो पर्छ त्यही 4 रुपियाँ 3 रुपियाँ यस्तै
ए गोटाको कोही 4 छ कोही 3 छ, साइज हेरेर।
साइज हेरेर।
अनि तपाईँ यो साथै देख्न सक्नुहुन्छ यति ठुलो मुला छ यो।
यो 2 किलो मुला हो, यो 2 किलो मुला छ, हेर्नु, यो 2 किलो मुला छ, 2 किलोको मुला छ।
जोखुम जोखुम साथै देख्न सक्नुहुन्छ 2 किलोको मुला छ यहाँनिर।
हेर्नु,
यो कसरी किलो भयो?
यो त्यो 40सम्म आउँछ, 2 किलो छ नि त।
80 रुपियाँको एउटा मुला देख्न सक्नुहुन्छ, 2 किलोको मुला छ।
2 किलोको मुला लेटाङकै उत्पादन।
यो हाम्रो लेटाङकै हो नि उत्पादन? लेटाङको उत्पादन। त त्यस्तै यतापट्टि आलु राख्नु भएको छ, प्याज छ, टमाटर छ, अनि यो करेला छ। हजुर यो करेला हाम्रो स्थानीय करेला हो कि बाहिरबाट आएको यो? स्थानीय जाँतेको। ए कसरी किलो छ र यो? 80 रुपियाँ किलो। अनि यो हाम्रो डल्ले खुर्सानी 400 रुपियाँ किलो। यो पनि हाम्रो स्थानीय हो कि पहाडबाट आएको? अनि काँक्रा पनि राख्नु भएको छ, पाहाडे काँक्रा भनेको हाम्रो लेटाङ 1 नम्बर वार्डको। ए त्यहाँ यस्तो काँक्रा फल्छ है। अनि यो फुलकोपी
बुधबार 6 नम्बर बुधबार।
ए धनकुटा बुधबारे हाम्रो यहाँ लेटाङबाट सिधा माथि। हजुर। अनि इस्कुस राख्नुपर्छ, इस्कुस कसरी किलो?
40।
40। अनि यो तामा
तामा पनि पहाडकै हो।
50 रुपियाँ किलो। ए हजुर यहाँ हप्ताको एक दिन मात्रै हो नि बजार?
शनिबार
शनिबार मात्रै। जस यहाँको बजार छिटो लाग्दो रहेछ नि बिहानदेखि।
बिहानदेखि नै लाग्छ।
हजुर धन्यवाद हजुरलाई। फर्सी पनि हजुरकै हो?
फर्सी नै खेरुवाको।
सबजना पुरा कागती कागती छ त। तपाईँको चाहिँ कागती मात्रै हो?
हुन्छ,
ए अनि कसरी किलो बेच्नुहुन्छ कि पोका?
पोका 100 किलो 200 150सम्म आउँछ।
ए अनि एक पोकामा कति पिस जति हुन्छ?
एक पोकामा 20 पिस।
20 पिस।
यही हो।
ए यही पोका हो नि। ए अनि आमा यहाँ केरा राख्नुभएको छ, केरा कसरी दर्जन?
म त कोला 100, 70, 60 त्यस्तै त्यस्तै। यो 100 कोला चाहिँ नि चम्पा भन्ने साह्रै राम्रो खालको।
यो कुन जातको केराहरू हो यो? यो सबै चिन्छ पाउन्।
मेरो चाहिँ यस्तो कागज।
अनि गुन्द्रुक सिन्की राख्नु भएको छ, गुन्द्रुक सिन्की चाहिँ कसरी?
अब यो
यो जोखेर कि नापेर छ कि?
जोखेर होइन, यो मानाले नापेको छ। यो 70 रायोको तोरीको यति सबैको।
यो सबैको 70? अनि यो चाहिँ
त्यो चाहिँ तपाईँको बनाउनु पर्छ कि त्यो चाहिँ 80 रुपियाँको एक माना पर्छ। यो चाहिँ 80 रुपियाँको माना हो। यो सिन्की हो, सिन्की हो कि अमिलो मिठो अहिले नयाँ मुलाको सिन्की।
यो 80 रुपियाँको एक माना होइन? यो मुलाको सिन्की नि यो पनि, यो रायोको साग।
त्यो रायो साग त्यो पनि सिन्की नै हो। अनि यहाँ तोरीको छ फेरि, तोरीको चाहिँ तोरीको गन्ध।
ए तोरीको गुन्द्रुक राख्नु भएको छ।
अब कसै कसैले लिनुहुन्छ कि यो चाहिँ 60 रुपियाँ माना, त्यस्तो तोरीको
हजुर। ए यो मानाको 60 रुपियाँ।
मानाको 60 रुपियाँ।
अनि यो सिन्की गुन्द्रुक एक मानाको 60 रुपियाँ त पोसाउँछ त, तोरी फलाएर
यो त धेरै मिहिनेत पर्छ यसमा, यो पोसाउने होइन। अब अलिकति आफूलाई बनाएको धेर हुँदाखेरि अलिअलि ल्याएर अब यस्तै दियो नि, अरू बेला हुँदा आफ्नै घरको हुँदाखेरि, नभएदेखि त पोसाउँदैन।
अरू व्यापार हुँदा सँगसँगै यो राखेर। ए
यो त तपाईँको 3 भारी साग बनायो भने यति यति हुन्छ है।
त्यही त हो नि। बहिनी अदुवा कसरी किलो हो? 100 रुपियाँ किलो। 100 रुपियाँ किलो आयो है लेटाङ बजारमा। म धेरै बजार घुम्छु, लगभग कहीँ 150 200 रुपियाँ भन्नुहुन्छ। अनि टमाटर 100 रुपियाँ किलो। अनि यो सिमी 30 रुपियाँ, भिन्डी, अनि त काउली राख्नुभएको छ, काउली 30 रुपियाँ। अनि इस्कुस पनि छ छिप्पे छिप्पेको। साथै देख्न सक्नुहुन्छ लेटाङ बजारमा यस्तो छिप्पेको इस्कुस आउन सुरु भइसक्यो।
यो कहाँको इस्कुस हो यो?
यो यता सागमातिर।
भनेको हाम्रो यही 1 नम्बर वार्डको। अनि इस्कुसको मुन्टा पनि राख्नु भएको छ। मुन्टा चाहिँ कसरी?
40 रुपियाँ।
40 रुपियाँ मुठा। जोडी कि मुठा? ए भनेपछि यो लेटाङको 1 नम्बर वार्डमा सागमामा यसरी हरियो सागसब्जी प्रशस्त हुन्छ है। अनि यो डल्ले खुर्सानी कि डल्ले कि रागे हो यो?
यो डल्ले, यो रागे।
यो चाहिँ रागे, त्यो चाहिँ डल्ले हो नि। यो कसरी त्यो कसरी?
भाउ एउटै हो, 100 रुपियाँ।
100 रुपियाँ भा। सधैँ देख्न सक्नुहुन्छ पुरै एरिया चाहिँ, यो एरिया चाहिँ किरानाको आइटमहरू राख्नु भएको छ उहाँले। पुरै आइटम किरानाको छ भने यतापट्टि चाहिँ हल्का हाउस होल्ड आइटमहरू छ, त्यस्तै त किरानाको आइटमहरू। यो चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 3 मा लाग्ने, हरेक हप्ताको शनिबार लाग्ने लेटाङ बजार। हप्ताको दिन हो नि होइन? बेलुका कति बजीसम्म लाग्छ?
6:30 7
बजीसम्म। यहाँ लाइट साइडको पनि व्यवस्था छ कि?
लाइट छ हजुर।
है। कति दिनुपर्छ यसको बत्ती चाहिँ? हजुर, पुरानो कति छ? मतलब एउटा यो एरियाको 120 रुपियाँ भनेको एउटा एरिया भन्नाले यो पोलदेखि त्यो पोल, त्यो पोल, यो पोल 120 रुपियाँ।
हजुर। पहिले त अनि यो यसको त कति 5200 तिर्यो वर्षको।
5200 वर्षको
हजुर 5200 वर्षको। त्यहाँबाट पछाडि अलि 120।
होइन नि? 5200 भनेपछि वर्षको भनेपछि त 100 रुपियाँ पऱ्यो तपाईँको।
होइन त भन्दा 5200 तिर्यौँ त पहिले
त्यो त नि वर्षको 5200 भनेपछि हप्ताको 100 पर्थ्यो,
पर्थ्यो, अहिले फेरि हप्तामा 120 तिर्नुपर्छ।
अहिले बढी भयो।
त्यति तिरिकन फेरि अरू तिर्नु पर्दैछ।
ए त्यो तिरेर अझै छुट्टै अब हप्ताको फेरि छुट्टै पऱ्यो।
छुट्टै छुट्टै 120 फेरि छुट्टै।
ए त्यो तपाईँको 5200 त्यहाँ डिपोजिट छ, अब फेरि हप्ताको 120।
हजुर डिपोजिट होइन, त्यहाँ आउँदैन, के को डिपोजिट त अब आउँदैन, गएको
ए त्यो आउँदैन त्यो। ए
त्यसरी। हजुर
ए हजुर त्यस्तो है। तर जस व्यापार चाहिँ बजार चाहिँ मलाई व्यवस्थित लाग्यो है अरू बजार भन्दा नि।
हजुर हजुर स्थानीय हजुर, मेरो अलिक पर पर्छ घर,
हजुर यहाँको स्थानीय कि? ए तपाईँ कुनै व्यापार छ कि यहाँ?
व्यापार यही कोठा पर हजुर,
ए त्यही हो। तपाईँ यही बजार मात्रै ल्याउनुहुन्छ कि अन्त पनि घुम्न जानुहुन्छ?
यही बजार मात्रै हजुर, अन्त जान्न, यही मात्रै।
अन्त जानुहुन्न, यहीँ मात्रै? ए हजुर धन्यवाद। यो काँक्रा कसरी किलो लोकल? 40। अनि परवल?
परवल
80। च्याउ कसरी हो?
50 रुपियाँ पावा।
50 रुपियाँ। अनि मुला?
मुला 50 रुपियाँ केजी।
50 रुपियाँ केजी। अनि ठुलो खालको खुर्सानी?
30 रुपियाँ पावा।
30 रुपियाँ। करेला?
पाउ करेला र भेन्डी एउटै
20 रुपियाँ। सधैँ देख्न सक्नुहुन्छ यो लेटाङ बजारमा यस्तो ठुलो ठुलो साइजको करेलाहरू छ।
बनाएर।
यो हाम्रो स्थानीय हो कि बाहिरबाट आएको? यो यहीँको हो नि।
यो स्थानीयको हो।
अनि यो बी चाहिँ
30 रुपियाँ पाउ यो।
यो डल्ले हो कि रागे हो? यो डल्ले हो।
डल्ले हो।
400 रुपियाँ किलो होला। यसको बजार मूल्यले 400 रहेछ होइन?
400।
धेरै धन्यवाद। अनि यो इस्कुसको मुन्टा
50 रुपियाँ मुठा।
रायो पनि त्यही हो, रायो पनि त्यही हो। साथीहरू रायाको साग अहिले पाउनुहुन्छ तपाईँले लेटाङ बजारमा 50 रुपियाँ मुठामा। त्यसै त कागती राख्नु भएको छ पोका पोकामा। कसरी पकायो कागती?
100
100 रुपियाँ। कति दाना होला यसमा?
आधी किलो।
आधी किलो। दाना कतिवटा होला?
15 16 18वटा।
15 देखि 18वटा होला नि। अनि काँक्रा चाहिँ
काँक्रा 60 रुपियाँ गोटा।
60 रुपियाँ। त्यो पनि त्यही हो, त्यो 70।
त्यो 70।
त्यो अलि फ्रेस, यो अलि
त्यो अलिक सस्तोमा आएको, त्यो यहीँबाट ल्याएको, यो त डाइरेक्ट ल्याएको।
यो चाहिँ पुरानो।
ए त्यस्तै भएर है। अनि यो खुर्सानी चाहिँ
100 रुपियाँ पाउ।
100 रुपियाँ भाउ। ए धन्यवाद। अनि कसरी किलो त आमा यो? 60 रुपियाँ किलो। अनि यो डल्ले खुर्सानी आमा, यो डल्ले कसरी किलो? 400 रुपियाँ किलो।
कति भयो भने चाहिँ?
साथीहरू देख्न सक्नुहुन्छ यो लेटाङ बजार चाहिँ एकदम एकदम व्यवस्थित बजार लाग्यो मलाई, किनभने सबै एरियामा सबैतिर टहरा बनाइएको छ। हजुर त्यस्तै यतापट्टि कपडा लाइनहरू छ, देख्न सक्नुहुन्छ पुरै कपडा लाइन छ। भाइ कस्तो छ आजको व्यापार? भर्खर सुरु हुँदैछ व्यापार?
हजुर नमस्कार। हजुर नमस्कार। हजुर बजार बजार हिँड्नुहुन्छ कि यहीँ मात्रै हो?
हजुर, हाम्रो चाहिँ के जाँते 9 नम्बर हो।
हजुर।
अहिले भर्खर चाहिँ अब यहाँ हाम्रो लेटाङमा अनि जाँते 9 हप्तामा दुईचोटि मात्रै गइन्छ।
हजुर।
अरू जाँते 9 नम्बर 12 बोटेमा आफ्नै भवनमा पसल गरिन्छ।
हजुर। ए हजुरको आफ्नै पसल उहाँ छ, अनि नजिकै भएकोले गर्दा लेटाङ र जाँते चाहिँ बजार गर्नुहुन्छ।
मात्रै आउँछ है हामी चाहिँ।
हजुर हजुर। हजुरहरूसँग लेडिज जेन्ट्स आइटम सबै थोक छ।
लेडिज जेन्ट्सका प्रायः सबै छन्, बच्चाहरूकोदेखि लगेर बुढाबुढी होइन, विभिन्न कुराहरू छ।
हजुर
चाहिने जति चाहिँ आदि इत्यादि सबै नै भेला पारेर राखेको छ माग अनुसार होइन, एकदम दिन पनि सुपथ।
हजुर। जस माग अनुसार लेडिज जेन्ट्स बच्चाहरूको सबै आइटम राख्नु भएको छ। हजुर। यहाँको बजार अलिक छिटो लाग्दो रहेछ।
यहाँको बजार ठिकै छ। लेटाङको बजार मोरङ जिल्लाको उत्तरी भेगको यो लेटाङ बजार राम्रै छ व्यवस्थित। अहिले डरा बिजुली व्यवस्था चाहिँ सबै व्यवस्थित गरिदिनु भएको छ।
ए फेन्ची लगाइदिएको रहन्छ नि, फेन्ची लगाएको रहन्छ नि।
हजुर, फेरि चाहिँ कुरा छ, लाउने कुरा छ है, कुरा गरेको छ, लगाइदिने कुरा पनि छ है।
ए हजुरले कुरो उठाउनु भएको छ। हजुर।
ठिकै छ, राम्रो छ। पहाडको फेदीको बजार धेरै टाढाटाढाका व्यक्तित्वहरू आउनुहुन्छ।
यहाँ त सायद साथै धनकुटा पाँचथरबाट पनि आउनुहुन्छ होला।
आउनु धेरै माथि धनकुटा, पाँचथर, आरुबोटे, माथि दिके, वाराङ्गी, समला है, भोक्तेनी, यता चाहिँ वाराङ्गी, सबै धेरै विभिन्न ठाउँ।
हजुर।
पुरानो बजार, ठुलो बजार, पहाडको फेदी बजार राम्रो छ।
लेटाङ बजार त पुरानो बजार भन्ने सुनेको हो, जस
लेटाङको हाउभाउ नै अर्कै छ नि, शीतल ठाउँ, पहाडी भेग।
अर्कै छ। जस आशा गरौँ व्यापार पनि राम्रो होस् है।
हस्, हुन्छ। हजुरहरूको आशीर्वाद।
हजुरको जाँते कहिले लाग्छ बजार?
जाँते चाहिँ मङ्गलबारको दिन लाग्छ।
मङ्गलबार।
मङ्गलबार यसो भिजिट गर्दै चेली खोलाका झरना, पहाड, पाखा कुन्दरा, पहाडको चिसो हावापानी हेरेर खाएर जानुहोस्।
हजुर पक्कै पनि म त्यहाँ आउँछु।
तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, हुन्छ, हस्।
सधैँ देख्नु पुरै यो कपडा लाइन छ यहाँनिर, व्यापारीहरूलाई एकदम सहज देख्न सक्नुहुन्छ। यतापट्टि खाजा खाने आइटमहरू छ। साथीहरू यो लेटाङ बजारमा चाहिँ यहाँ खाजाको लागि यहाँ सेलरोटी बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी यहाँ पिठो मुछ्दै हुनुहुन्छ। यो सेलरोटीको पिठो लेटाङ बजारमा यहाँका व्यापारी साथीहरूलाई र खरिद गर्न आउने उपभोक्ताको लागि खाजाको लागि कसरी गोटा बेच्नुहुन्छ यो? यहाँ बनाएर राख्नु भएको छ यहाँ यो सेलरोटी कसरी गोटा यो? 20 रुपियाँ गोटा। रोटीमा सब्जी अचार छ कि रोटी मात्रै? रोटी मात्रै। हजुर धन्यवाद। साथीहरू देख्न सक्नुहुन्छ यहाँ प्याजी बनाउँदै हुनुहुन्छ। यो प्याजी लेटाङ बजारमा अघि मैले हजुरलाई देखाएँ सेलरोटीको सेलरोटी यहाँ पनि बनाउनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ सेलरोटी राखेको एकदम काँडै काँडा निक्लेका सेलरोटी। कसरी गोटा यो? 20 रुपियाँ गोटा। अनि यो प्याजीहरू चाहिँ 20को तिनवटा। अनि हजुर यो बजारको दिन मात्रै हो नि? शनिबार मात्रै। हजुर यहाँको स्थानीय। आलु चप पकाउँदै हुनुहुन्छ। मैले अघि भने यो कपडा लाइनदेखि थोरै उत्तरपट्टिको साइडमा यहाँ खाजा खानको लागि तपाईँहरूको सेवा र सुविधाको लागि यहाँ दिदीहरूले अब कसरी गोटा यो सेलरोटी?
20 रुपियाँ।
20 रुपियाँ। अनि यो आलु चप 5 रुपियाँ गोटा। यो पनि 5 रुपियाँ। यो प्याजीको लागि हो चाहिँ। ए अनि त सेलरोटी राख्नु भएको छ। सेलरोटीसँग अचार सचार छैन नि होइन, रोटी मात्रै। साथीहरू देख्न सक्नुहुन्छ पुरै लेटाङ बजारमा सेक्सन सेक्सन एरिया छुट्याएको रहेछ। यतापट्टि खाजाको आइटम भयो, अगाडिपट्टि कपडा आइटम भने त्योभन्दा अगाडि सब्जीहरूको आइटम, यतापट्टि यहाँ अन्डा पनि राख्नु भएको छ। हजुर यो अर्ग्यानिक अन्डा चाहिँ कसरी?
30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा उसिनेको। अनि यो चाहिँ
त्यही पनि 30 रुपियाँ।
यो बोक्रा छोडाएको पनि 30 रुपियाँ, यो नछोडाएको पनि 30 रुपियाँ।
किनभने अब क्रेटमा 550 हालेपछि
पऱ्यो पऱ्यो लिनु परिहाल्यो। र यो खानेलाई फाइदा भयो नि त होइन, छोडाउनु परेन
के भन्ने इच्छाको कुरा होइन, त्यो जाँदा हुन्छ नि।
इच्छाको कुरा। हजुर। अनि यो रातो रातो चाहिँ के पेप्सी जस्तो?
यो चाहिँ फेरि जडीबुटी है, जडीबुटी।
ए जडीबुटी चिसो चिया। यता चटपटेहरू, त्यस्तै त्यहाँ अगाडिपट्टि सेलरोटीहरू। यो बाटो चाहिँ हामी सिधा गयौँ भने जाँते पुग्छौँ नि, यो बाटो होइन?
हजुर, यो बाटो।
साथीहरू अहिले म लेटाङ बजारमा छु, देख्न सक्नुहुन्छ यो अगाडि सिधा बाटो गयौँ भने हामी जाँते पुग्न सक्छौँ।